उडे आकाशैमा यो मन बतासैमा, यो मन अड्यो किन आज किराँती धर्ममा, यो मन अड्यो किन आज किराँती धर्ममा। अहिले को को छ, कहाँ कहाँ के के छ भन्दा मलाई थाहा हुन्छ। यहाँ अलिक नमिलेको छ कि बेसी मिलेको छ कि यो अलिकति अप्ठ्यारोमा छ कि भन्ने चाहिँ बुझिन्छ। क्रिस्चियनको धर्ममा जाउँ हाम्रो केही मिल्दैन, हिन्दूमा बसौँ त्यहाँ पनि मिल्दैन। एउटा नक्सा छ, त्रिशुल बोकेको छ, यस्तो फोटो छ, यहाँ नौगेडी लगाएको छ। आफ्ना समाजलाई माया गर्ने हजुरहरूलाई म के भन्न चाहन्छु भने यो मञ्च भन्ने कुरा हाम्रो किराँती, हामी किराँती धर्मावलम्बीहरूको एउटा मञ्चमा चाहिँ मैले पहिला गाएको गीत चाहिँ मैले 1997-8मा हुनुपर्छ। त्यति बेला हामी क्याम्पबाट गएको थियौँ। माथि जाँदाखेरि हामीलाई चाहिँ चान्स चाहिँ दिएको होइन त्यति बेला। बल्ल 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 चाहिँ हामीलाई चाहिँ 4 नम्बरमा गीत गाउने चान्स दिइरहेको थियो मलाई। सानो त्यो डाँडा अहिले जहाँ चाहिँ त्यो पहिलाको, अहिले त्यो त माङ्सेबुङमा त्यो चिनै छैन। त्यति बेला अलिअलि भिडियो चाहिँ खिचिरहेको थियो त्यहाँ। र मैले धर्म भन्ने चाहिँ उहिले देखेको रहेछु। अहिले बुझ्दाखेरि म नानी हुँदै भन्दा 10-12 वर्षको हुँदै एउटा नक्सा छ, त्रिशुल बोकेको छ, यस्तो फोटो छ, यहाँ नौगेडी लगाएको छ। अन्त मैले चाहिँ बाउलाई सोधेँ, होइन कसको फोटो भनेर सोधेको, झन्डै गोद्यो मलाई, चुप लाग तैँले बुझ्दैनस् भन्यो। अब मैले के भने होइन, अब पछाडि बुझ्दा चाहिँ किराँती यो धर्म मान्नुपर्छ भनेर हाम्रो बुवाले भनेको रहेछ। लिम्बूहरूलाई चाहिँ बोलाएर तँ जान्ने भनेर, लिम्बूहरूले चाहिँ तँ जान्ने भाषा हाम्रो सबै मास्ने भनेर भनेको रहेछ। बुढा चाहिँ पुरा थकित भएर चाहिँ महागुरुको फोटो मात्रै राखेर बसेको रहेछ। र त्यति बेला देखेको, पछाडि चाहिँ त्यही फोटो देख्छु महागुरुको त। अन्त पहिला यस्तो भएछ, पछाडि बुझ्दाखेरि यो कथा बुझ्दै लाँदा त्यस्तो भयो। र अब यो धर्म भन्ने चाहिँ कस्तो चिज हो भने अब क्रिस्चियनको धर्ममा जाउँ हाम्रो केही मिल्दैन, हिन्दूमा बसौँ त्यहाँ पनि मिल्दैन, कहाँ चाहिँ हो भनेर खोजिरहेको थिएँ। त्यति बेला चाहिँ मलाई हाम्रो सेक्टरको अर्जुन राईहरू, हाम्रो भाइहरू, हाम्रो यहाँ धेरै भाइहरू छन्, होइन अङ्कल जानुपर्छ माङ्सेबुङ भन्यो। अन्त माङ्सेबुङ भन्ने अब जानु त पर्छ, अब तर हिँडेर जानुपर्छ, जाउँला नि भन्यो। तर त्यहाँ गएर हामीले चाहिँ एउटा केही त गर्नुपर्छ भन्यो, एउटा भजन बनाउनु न सर भन्यो। अन्त बाहिर मुढामा बसेर चाहिँ ल यही हो भजन भनेर गुरुहरू आयो होइन, चरी उडे आकाशैमा यो मन बतासैमा, यो मन अड्यो किन आज किराँती धर्ममा, यो मन अड्यो किन आज किराँती धर्ममा भनेर यो गीत त्यहाँ बन्यो। तर माङ्सेबुङ जाँदा चाहिँ हामीलाई चाहिँ अलिकति हेपेको हेपेको जस्तो लाग्यो मलाई। अन्त हुनु पनि अब जानु पनि हन्टर बुट लाएर गएको होइन, अब भुत्ले टोपी लगाएको, पत्याएन त्यहाँको मान्छेले। तर कला भनेको लुगामा हुँदैन, हृदयमा हुन्छ। अन्त त्यो भिडियो खिच्ने मान्छे पनि त्यहीँ थियो।
होइन। अन्त सबैले टेबलमा बसेर टेबलमा गाउँ भन्यो मलाई। कहाँ हो, भुइँमा बस्ने भने, किनभने धरतीबाट जति ऊर्जा पाउँछौँ त्यो त टेबलमा हुँदैन, बसौँ भन्यो। भाइहरू चाहिँ गिटार बजाउने भाइ, तबला बजाउनु त अप्ठ्यारो अप्ठ्यारो मान्दै होइन, बसौँ न भनेर पलेटी कसेर बस्यो। झन् सबै भड्क्यो क्या त्यहाँ मान्छे, यो बुढा पलेटी कसेर बस्यो हार्मोनी लिएर। तर हार्मोनी बजाउनु थालेपछि सबै छक्कै पऱ्यो फेरि क्या मान्छे। पहिला त मेरो लुगा र जुत्ता हेऱ्यो नि उनीहरूले, क्याम्पबाट गएको मान्छे होइन। अन्त गाएपछि त्यहाँ पिन ड्रप साइलेन्स, मैले त्यत्रो भजनहरू गाएँ त्यो दिन जस्तो त्यस्तो पिन ड्रप साइलेन्स एकदम एउटा सियो खस्यो भने सुन्ने जस्तो त्यहाँ सुन्ने मान्छेलाई त्यस्तो भयो। त्यहाँदेखि पछाडि त्यो भिडियोवाला पनि कुद्दै आएर भिडियो गर्यो। त्यहाँदेखि त्यो भएपछि चाहिँ अलिकति उनीहरूले भुटाङेहरूले पनि गाउँदो रहेछ भन्ने भयो सायद है। अन्त त्यहाँदेखि चाहिँ म एक दुई वर्ष गएँ, एकखेप चाहिँ राति 12 बजी पार्को थियो होइन। तर म चाहिँ मेरो कुराको मलाई चित्त बुझेन भने म चाहिँ भनिदिइहाल्छु। मैले भनिदिएँ यो त राति 12 बजी भूतले मात्रै गाउँछ गाउनु चाहिँ, तर अब गाउनै पर्यो होइन, एउटा भजन गर्ने ठाउँ हो, अरू भए चाहिँ म गाउने
अरू भए त म गाउने थिइनँ, किनभने समय हुन्छ, कलाकारको एउटा समय हुन्छ, टाइम हुन्छ, त्यो मुड गइसकेपछि हुँदैन, मजा आउँदैन। तर राति 12 बजी टक्कै 12 बजेको थियो। अन्त म बिस्तारै माङ्सेबुङ कम्ती कम्ती जानु थालेँ। बरु आफैले एउटा केही गऱ्यो, भजनको एल्बम सेल्बमहरू बनाइदियो। तर त्यो भनेको चाहिँ
अब हामी कलाकार भनेको चाहिँ अब यहाँ हामी प्रायः कलाकार छौँ, नाच्ने गाउने फोटो खिच्ने कलाकार हो, नक्सा बनाउने कलाकार छौँ। कलाकार भनेको एउटा यस्तो चिज हो, कलाकार नबनाई कलाकार नभई न धर्म अघि बढ्छ न जाति अघि बढ्छ, केही अघि बढ्दैन। प्रत्येक चिजमा कला हुन्छ। सङ्गीत छैन भने त संसारै चल्दैन। जे जुनै कुरामा पनि एउटा समय हुन्छ। जस्तै मैले यहाँबाट यसो लाँदा यति त समय त गयो नि त एउटा, त्यति समय पनि सङ्गीत हो। त्यहाँ म सङ्गीत देख्छु, मैले सङ्गीत बुझ्छु। र अब हाम्रो सङ्गीतमा कति कमजोरी छ। अब हामी सङ्गीत गाउनु मात्रै पाए भइहाल्छ, त्यहाँदेखि उता सिक्दैनौँ,
अभ्यास गर्दैनौँ। गाउनेले कमसेकम दिनमा एकदम मिनिमम 2 घन्टा चाहिँ गाउनुपर्छ। नाच्नेले कमसेकम 2 घन्टा नाच्नुपर्छ।
बजाउनेले 2 घन्टा दिनमा गर्नै पर्छ। अन्त आफ्नो नभए त म त 66 इयर्समा त गाउँदैन कतिले त, ए म बुढो भयो भने त, तर म 25 वर्षै जस्तो लाग्छ, म त्यही सोचेर गाउँछु। यो मन हो, बिमारी पनि यो मन हो होइन, धर्म पनि मन हो, सबै कुरो चाहिँ मनमा छ। हामीले जे पनि बदली गर्न सक्छौँ। मान्छेले भन्छ ए यो बुढो माङ्गिम पनि जाँदैन, पूजा पनि गर्नु, म मनमा जहिले पूजै गरिरहेको हुन्छु। मैले गएर माङको अगाडि ढोक्दा मात्रै पूजा हुँदैन, मनमा पूजा हुनुपर्छ, त्यो पूजाले काम गर्छ। माङ्गिम गएर हामी यत्तिकै ढोग्यौँ भने पनि हुँदैन, मनमा चाहिँ अर्कै कुरा छ, गर्लफ्रेन्ड सम्झेको माङ्गिम गएर ढोगेर हुँदैन। मन चाहिँ पक्का राखेर तपाईँ जानै जानुहोस्, जानै सोचेर ढोग्नुहोस् होइन, हामी सफल हुन्छौँ। जस्तै अहिले हामी
यहाँ बसेर किराँत धर्म माङ्सेबुङ सम्झेर हामी पूजा गर्छौँ। महागुरु सम्झिन्छु, वर्तमान गुरु सम्झिन्छु, गुरुआमा सम्झिन्छु होइन। त्यही कारण हामीलाई एउटा ऊर्जा पाएको छौँ हामी। ऊर्जा भनेको एउटा शक्ति, त्यो शक्ति
पाउनलाई चाहिँ मनदेखि मन कनेक्सन हुनुपर्छ माङसँग होइन। मैले जहिले यो गीत गाएँ भने मैले माङ्सेबुङ सम्झिन्छु, यो भजन गाएँ भने होइन, मैले मेरो ओत भन्ने साथ मैले त मेरो गुरु गुरुआमाहरू सम्झिन्छु नि त, यो कनेक्सन त्यसरी हुन्छ। त्यही कारण हामीले कसैले हो गर्छ त्यो आफ्नो आफ्नो स्टाइलले गरेको देख्छु म, तर कनेक्सन बिनाको त्यो गराइ मात्रै काम हुँदैन। त्यही कारणले गर्दा दिनभरि जहिलेसुकै भगवान् त सम्झिनु पर्दैन, माङहरू सम्झिनु पर्दैन, सम्झेको दिन राम्ररी सम्झिनु। त्यो म भन्छु भाइ बहिनीहरूलाई। अरू बोल्नु नजान्ला, त्यो तिनवटा हाम्रो यो चाहिँ गुरुले दिएको त्यो चाहिँ हामीले चाहिँ जान्नुपर्छ, प्रत्येक नानीहरूलाई सिकाउनुपर्छ।
र म त हुन त सङ्गीतको मान्छे,
कुरा त अर्कैमा पुगेछ, त्यो सबै नजाने पनि सङ्गीत आउँदैन फेरि, त्यो पनि एउटा आफूले जान्नुपर्ने कुरा हुन्छ। अब यो धर्म कर्मलाई हामीले जबसम्म मेरो भजनहरू आदि भजन हो, आदि भजनको प्रचार हो त्यो। सुन है सुन किराँती सबै, हाम्रो धर्मले के भन्छ, हाम्रो धर्मले के भन्छ, बाँच र बचाऊ, हाम्रो धर्मले यही भन्छ। आफू पनि बाँच्ने हो, अरूलाई पनि बचाउने हो। हो यस्ता कुराहरू छन्, त्यसलाई चाहिँ सुनिरहँदा मात्रै केही बुझिन्छ, त्यसलाई अर्थ लाउँदै जानुपर्छ। ए बुढोले गाएछ भन्छन् कतिले, भजन गाइदिएछन्, भजन बनायो भन्छ, तर त्यो भजनलाई सुनिरहने हो, जति सुन्यो उति अर्थ खोल्दै जान्छ। म अझै मलाई पनि कतिवटा अर्थ खोलेको छैन त्यो भजनहरूको, तर सुन्दाखेरि अर्थ लाउँदै जाऊ, त्यहीँ त्यो अर्थ लाग्दै जान्छ। मैले त्यसै बनाएको होइन त्यो भजन, बसेर सम्झिँदा।
एक भएर गयौँ भने केही उपलब्धि हुन्छ हैन। म त कहीँ गएर मैले सुन्नु पर्दैन, मैले को को छ, कहाँ कहाँ के के छ भन्दा मलाई थाहा हुन्छ। यहाँ अलिक नमिलेको छ कि बेसी मिलेको छ कि यो अलिकति अप्ठ्यारोमा छ कि भन्ने चाहिँ बुझिन्छ है। तर हामी एक भएनौँ भने, हामी बिचमा गुटबन्दी भयौँ भने हामी कहिले उँभो लाग्दैनौँ, एउटा लेभलदेखि उँभो जानै सक्दैन। त्यो लेभल तर्नलाई एक हुनु, एकता भएर जानुपर्छ। कोही सिँढी अग्लो हुन्छ, त्यो अग्लो सिँढी चढ्नलाई सबै एक हुनुपर्छ। होचो सिँढीमा त सबै चढेर जान्छ, तर कोही ठाउँ त एउटाले अर्कोलाई तान्नुपर्छ, अर्कोले ठेल्नुपर्छ, अन्त मात्रै चढ्नु सक्छ। त्यो स्थितिमा पुगेको छौँ अहिले हामी। यहाँको किराँती धर्मको हाम्रो सङ्गठन, हामीहरू त्यो स्थितिमा छौँ जहाँ चाहिँ हामीलाई सबैको सहारा लाएर माथि चढ्नुपर्छ। अग्लो सिँढी छ अहिले, त्यो अग्लो सिँढी काटेपछि एकदम खुल्ला ठाउँमा पुग्छौँ। त्यहाँ पुग्नलाई तपाईँहरू एकता हुनुहोस्, एक भएर तान्ने ठेल्ने गरेर माथि पुर्याउनुहोस्, खुट्टा तल तान्ने होइन। त्यस्तो नगरी हामी सफल हुनुको लागि त्यति देख्छु। र म यही भन्दै हजुरहरूले जुन चाहिँ कार्यहरू गर्नुहुँदैछ, अब माङहिमको कुरा छ, त्यसमा पनि अड्केको देख्छु म। 3 सालदेखि बुझ्छु मात्रै म, र म त त्यसमा केही मेरो योगदान छैन, तर बुझ्नु त पाइन्छ एउटा धर्मावलम्बी भएकोले गर्दा। र त्यो कुरालाई चाहिँ तपाईँहरूले निर्णयमा पुर्याएर त्यसलाई फत्ते गर्नुहोस्, त्यसलाई जित्नुहोस्। त्यो खुड्किलो नआगेपछि सबै कुरो मिल्दै जान्छ। किनभने हाम्रो एउटा जम्मा हुने ठाउँ हुन्छ, एउटा हल हुन्छ भनौँ न। अरे हाम्रो माङहिमलाई त हल भन्यो भन्छ, त्यो हलमा सबै कुरो हुन्छ, त्यो सङ्गठन हुन्छ। सङ्गठन जब भइसकेपछि हाम्रो के को लागि सङ्गठन यत्रो गऱ्यौँ भन्दा त एउटा माङहिम बनाउने हो नि। माङहिम बिना त हामी जति सङ्गठन गरे पनि आफ्नो आफ्नो कहाँ कहाँ बनाएको छ सानो, त्यसले हुँदैन। एक ठाउँ जहाँ बनाउँछ बनाउने हो, तर राम्रो गरिदिने हो त्यसलाई। त्यति बनाएपछि हाम्रो एउटा ठुलो सक्सेस हुन्छ, सफलता। त्यसको लागि हजुरहरूलाई म शुभकामना दिँदै म यहाँ यो मञ्चबाट यसो बिदा लिन चाहन्छु।